सक्नुहुन्छ कति धेरै छ
आइज।
हाम्रो धानको बारी।
यो हाम्रो हो।
हाम्रो भैँसी चाहिँ यति नै है साथीहरू। हेलो हेलो नमस्ते नमस्ते फ्याफुला सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु विष्णु थिङ तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम धेरै लामो समयपछि चाहिँ भिडियो लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भने हजुर टाइटल वा थम्बनेल पनि हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ कस्तो तरिकाले भिडियो बनाउँछु यहाँ यस्तो सब सेभ गरेर। आज चाहिँ हामी वनमा जान लागेको साथीहरू, घाँस नि काट्ने अनि कटुस टिन्नुहुन्छ होला नि, कटुस टिन्ने भनेर हामी चाहिँ सबैजना कटुस टिन्नको लागि वनतिर लागेको। यहाँ भराबुढीहरू छन्, कोही आउँदैछ। हामी चाहिँ यता हेर्नु यस्तो राम्रो भएको छ नि धान हाम्रो। यो लिगा त भयो भयो मै लिन्छु, यहाँ मेरो चक्लेट चाहिँ मैले चोरेर खाइदिन्छु। हेर्नु न धान यस्तो दामी भएको साथीहरू, आमा यस्तो दामी भएको छ है।
म त झन् केरेले मान्दै।
दिन पनि कस्तो उज्यालो भएको छ, यस्तो दामी भएको छ। यो चाहिँ अनादी अनादी होइन होला हौ, यो त
उयो अन्य चाहिँ उयो त्यो
ऊ तलको रहेछ अनादी चामल चाहिँ। ए धान चाहिँ ऊ त्यो हो, यो चाहिँ धान नै हो। हामी चाहिँ लागेको वनतिर साथीहरू। मैले वनमा के के गरेको छु भनेर देखाउने छु, अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। हामी चाहिँ पानी खान लागेको गाइसहरू, धेरै नै गर्मी भएको छ। म त यो फकालिदिनुपर्छ, यो कस्तो घिनलाग्दो छ।
पाइखिरी हुँदा
आमा यति राम्रो देखेको छु म। हाम्रो अर्ग्यानिक पानी, चिसो पानी यो पाइपदेखि ऊ माथिबाट लिएर आएको छ साथीहरू, माथि कता कताबाट।
पानी।
पानी चाहिँ मिठो छ, चिसो छ क्या पानी। मेरो प्लास्टिक लिइदिनु त।
आयो।
पानी खाएर आइज। हामी चाहिँ हाम्रो गोठमा नि आइपुग्यौँ। अब हामी चाहिँ वनमा के के गर्छौँ भनेर देखाउने छु भिडियोमा, सब हेरिदिनु होला। म चाहिँ धेरै समयपछि भिडियोमा छु नि, आएको छु। सो मैले के के देखाउँछु यसमा एड गर्छु।
मलाई त नदेखाउने।
यो चाहिँ हाम्रो गोठ है साथीहरू। सडकमा साथीहरू फर्सी रुखमा टुल्टिङ टुल्टिङले झुन्डिरह क्या यहाँ दामेरी फर्सी। यता पनि पानी खाने मूल छ, बच्चाहरूले खाइरहेको छ। यता चाहिँ पानी खाने मूल छ।
यहाँ भिडियोमा
न तिमीले नै देखाइ खोइ जाऊँ। आजको दिन चाहिँ यसरी नै बित्दैछ हाम्रो, एकदम रमाइलो भएको छ। त्यो खुर्सानी थियो त, खुर्सानी त एउटा नै क्या यो रुख यस्तो बुढो भइसक्यो। ल नो माथिको पाखाको वनमा जाने है साथीहरू।
फर्सी यहाँबाट।
फर्सी ल आग्यो होला। रुख त कचा कुचीकै भएछ त है।
तिमीहरू एउटा खाने एउटा खानु हुन्छ है। त्यो दाँत नभएको मान्छे खाने हो जस्तो कि मैले
यो यसै डराउँछ।
जम्मा
या मलाई देखाउनु न, मलाई देखाउनु न।
ओ my God, नि अनि पाकेकै हो कि त्यो त? त्यो करेर खान्छ सबैजनाले।
पर्दैन ए।
हामीले चाहिँ यहाँ पानी आमालाई पायौँ। यो चाहिँ पानी आमालाई है साथीहरू। यो चाहिँ हामीले चाहिँ यस्तो हुन्छ नि त पानी तिर्खा लाग्दाखेरि यो चाहिँ भिटामिन नि हुन्छ, यो त औषधि नै हुन्छ भन्ने कुरा सुनेको थिएँ। यो चाहिँ हामीले लास्टै पानी वनतिर पानी तिर्खा लाग्यो भने चाहिँ यसको रस खायो भने चाहिँ तिर्खा मेट्छ कि। तर यो कस्तो टर्रो रहेछ, कस्तो कस्तो मिठो हुन्छ।
रेड कलरको पात होइन।
कति धेरै छ पानी आमालाको बोट।
साथीहरू यस्तरी पाउँछ है पानी आमालाई चाहिँ, ठुल्ठुलो आउँछ क्या यसको पानी आमाले। हेर्न सक्नुहुन्छ कति धेरै छ,
तारै
टर्रो हुन्छ कि कोही त। हामीले यस्तो वनमा कटुस टिप्दै यस्तरी।
मिलाइदिनु भयो
खै ममाहरू कता गयो?
यो हो, यो को यो
पानी आमालाई हो कि? जाउँ तल ममाहरू भएकोठाउँमा। हामी कहाँ आइपुग्यो साथीहरू? यस्तो बिजोगले यस्तो
मसला टोकेर कस्तो के छैन।
यति मेहनत गर्नुपर्छ यो कटुस टिप्नको लागि। जम्मा यति टिपी छु भोलि भएको बच्चाहरू सबै आज यस्तो वनमा छौँ हामी आज। धेरै गाह्रो, मच्छरले टोक्यो यस्तो मजाले। जाऊँ बिस्तारै अब यहाँबाट तल यतिको टिपी छु। यस्तो खोलामा आइपुगेँ, यस्तो गाह्रो छ पसिना हेर्नु न, यस्तो भएको छ हामी चाहिँ।
फर्स्ट म झर्छु है।
म चाहिँ यस्तो झर्न लागेको साथीहरू, अहिले गुम्म गयो भने
झर्नु न बिस्तारै।
ल आइज बुइ। बस ल तल झर आइज मुख धो। जाउँ जाउँ हामी यस्तो अब हामी चाहिँ यस्तो बाटोमा आइपुग्यो हो गाइजहरू, यस्तो गाह्रो अन्त वनबाट यस्तो बाटो छ। यहाँ जाउँ जाउँ, चिसो रहेछ है त्यत्तेरी त। ए धन्न मरिन म त। यस्तो लारो लारो बाटोमा आया कत्तेरिका। ल है टिपा है, यहाँनिरै पाउने होला। कटुस टिप्ने गाइजहरू यस्तै छ। मान्छे यहाँ मोडा गर्मीले। ए ल जम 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 जम। हामी चाहिँ मूलमा आइपुग्यो पानी खानको लागि। छट यो चाहिँ फेरि
छ्या, म त खाँदै थिएँ होला।
चिलाएर बोल्न लाग्यो भने चाहिँ त्यो गाह्रो।
माइन भएको छैन।
हामी चाहिँ घर फर्किन लागेको साथीहरू।
खानु खान्छु म।
हामीले अब घर चल्दिएको है। हाम्रो धानको बारी,
यो हाम्रो हो।
यो चाहिँ मामाहरूको, यता चाहिँ हाम्रो है साथीहरू। यो चाहिँ ऊ माथिको पनि हो, ऊ माथिको चाहिँ आता हाम्रो, आता दुईटा मामाको छ। यस्तो भइसक्यो है धान त। हाम्रो भैँसी चाहिँ यति नै है साथीहरू। हाम्रो भैँसी चाहिँ बेच्यो दसैँमा, हिजो फुलपातीको दिनमा काट्यो एउटा, अर्को एउटा म बेच्यो। अब यति नै हाम्रो भैँसी भनेको, भैँसीको नाममा यति हो हाम्रो। हाम्रो खेतबारी
अहिले यस्तो राम्रो ठुलो बोडी।
लगाइसक्यो बोडी
भयो।
यस्तो राम्रो भएको। मेरो भिडियो चाहिँ यहीँसम्म, म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अन्तिमसम्म हेरिदिनु भएको सम्पूर्ण मेरो दर्शकहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद। हामी चाहिँ घरतिर लागेको अब यहाँ यति भनेर म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई साथीहरू। ल बाई बाई गरिदियो।